क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म कमल लामा, म झापाबाट। हाल म काठमाडौँको इमाडोलमा बस्छु। यता म पठाउको काम गर्छु। पठाउ चालकको काम गरेको पनि धेरै वर्ष भइसकेको छ। पठाउ चालकको काम गर्दा मसँग दुईचोटि त्यस्तो डरलाग्दो घटना घटेको थियो। त्यही दुई घटना मैले लेखेर पठाएको छु। आशा छ सबैलाई सुनाइदिनुहुन्छ होला। भनिन्छ नि, दिन हाम्रो हुन्छ भने रात चाहिँ भूत प्रेत आत्माको हुन्छ। सायद मसँग पनि त्यस्तै भएको होला। यो डरलाग्दो घटना घटिसकेपछि म के भन्न चाहन्छु भने सकेसम्म अफलाइन राइड नगर्नुहोला अनि सकेसम्म अफलाइन राइडमा पनि नबसिदिनुहोला। किन भन्दा दिनौँ कति डरलाग्दो घटना घटेको सुन्नमा आइन्छ, जुनमा लुटेको वा हत्या गरेको यस्तो घटना पनि सुन्नमा आइन्छ। त्यो बाहेकको भूत प्रेत आत्माको पनि घटना हुने गर्दछ, जुन घटना मसँग घटेपछि बल्ल मलाई थाहा भयो। अब म सुनाउँछु यो सत्य डरलाग्दो घटना। पहिलो घटना चाहिँ के भएको थियो भन्दा, यस्तै रातको बेला म पठाउ चालकको काम गर्दै थिएँ। त्यति बेला मैतीदेवीदेखि सिनामङ्गलसम्म जाने एकजना प्यासेन्जर पाएँ। उहाँलाई मैले सिनामङ्गल छोडिदिएँ। सिनामङ्गलसम्म पुग्नुभन्दा अगाडि नै बीच बाटोमा ब्याट्री लो भएको थियो। जब सिनामङ्गल पुगेँ मोबाइल फोन नै अफ भयो। त्यसपछि अब एक दुईवटा अफलाइन राइड गर्छु, त्यसपछि घर जान्छु भन्दै सोच्दै बसेँ। प्यासेन्जरलाई सिनामङ्गलसम्म छोडिसकेपछि म त्यही सिनामङ्गलको पुलमुनिको बाटो हुँदै म सिधा जाँदै थिएँ। जाँदै गर्दा मैले अलि टाढा अँध्यारोमा एकजना केटी मान्छे उभिरहेको देखेँ। त्यो केटी मान्छे पनि मलाई नै हेरिरहेको थियो। सायद पठाउनै खोजिरहेको होला भन्दै म उहाँको अगाडि जान थालेँ। अगाडि पुगिसकेपछि मैले उहाँलाई सोधेँ, सुन्नुहोस् न, पठाउ खोज्नु भएको हो, कहाँसम्म जानुपर्ने होला? मैले यसरी सोधिसकेपछि त्यो केटीले पनि मिठो मसिनो आवाजमा मलाई जवाफ दिइन्, हो पठाउ खोज्दै थिएँ, रात छिपिसक्यो, मलाई थापाथलीको सुकुम्बासी बस्तीसम्म जानुपर्ने थियो, जानुहुन्छ? मैले त्यो केटीलाई हेरेँ, एकदमै सोझी संस्कारी लाग्न थाल्यो। कुर्ता लगाएकी थिइन्। मैले पनि मेरो मोबाइल अफ भइसक्यो, त्यसैले अफलाइन राइड गर्दैछु, तपाईँ जाने भए म लगिदिन्छु, यति यति पैसा लाग्छ भनिसकेपछि त्यो केटीले पनि हुन्छ भन्दै बाइक पछाडि बस्न थाल्यो। त्यसपछि हामी त्यहाँबाट अगाडि बढ्न थाल्यौँ। अगाडि बढ्दै गर्दा सामान्य बातचित हुन थाल्यो। मैले त्यो केटीको नाम सोद्धा त्यो केटीले आफ्नो नाम सपना भनेको मलाई याद छ। हामी सामान्य बातचित गर्दै हाइवेको बाटो नगइकन खोलै खोलाको बाटो जाँदै थियौँ। मलाई अनौठो चाहिँ के लागिरहेको थियो भन्दा त्यो केटी त्यस्तो मोटी पनि थिएन, तैपनि एकदमै भारी महसुस हुँदै थियो। मानौँ कि बाइकमा त एकदमै मोटी केटी बसेको जस्तो मलाई महसुस हुँदै थियो। हामी सामान्य गफ गर्दा गर्दै जाँदै थियौँ कि अचानक बाटोमा खाल्डो नदेखेपछि मैले झ्याम्म ब्रेक हाने। त्यति बेला त्यो केटीको हात मेरो हातमा परेको थियो। त्यो हात यस्तो चिसो थियो कि मानौ न फ्रिजमै हालेको हात जस्तो चिसो थियो। त्यस्तो चिसो हातले छोएपछि मलाई अनौठो लाग्यो। मैले त्यो केटीलाई सोधेको थिएँ, तपाईँ बिरामी हुनुहुन्छ हो? तपाईँको हात त कस्तो चिसो छ त। त्यसपछि त्यो केटीले मलाई भन्यो कि होइन, यो त सामान्य हो, मेरो हात यस्तै हो, यस्तै चिसो हुने गर्दछ। यस्तो सुनिसकेपछि अचम्म लाग्यो, किन भन्दा कोही पनि मान्छेको त त्यस्तो चिसो हात त हुनै सक्दैन। त्यति बेला मैले घडी हेर्दा 1 बज्न लागिसकेको थियो। मलाई पनि खासै केही पनि लागेन, यस्तै होला नि भन्दै अगाडि बढ्न थालेँ। योभन्दा अगाडि मैले राति ट्रिप गर्दा पनि कहिले पनि मसँग त्यस्तो डरलाग्दो घटना घटेन। म चाहिँ अलि ठुलो भई कलेज पढ्न थालेपछि मैले भूत प्रेत आत्मा अनि भगवानमा विश्वास गर्नै छोडेको थिएँ। म त भगवान पनि मान्दैन थिएँ। त्यसैले गर्दा मलाई खासै त्यस्तो सोचाइ केही पनि आएन। सायद योभन्दा अगाडि मसँग त्यस्तो डरलाग्दो घटना घटेको भए मैले सोच्थेँ होला, यो केटी पक्कै पनि भूत प्रेत आत्मा हुन सक्छ भनेर। मसँग त्यस्तो घटना केही पनि घटेन। त्यसैले मैले त्यसलाई सामान्य रूपमा लिई अगाडि बढ्न थालेँ। अब हामी जाँदा जाँदै थापाथली सुकुम्बासी बस्ती पुग्न लागिसकेका थियौँ। त्यति बेला बेसरी पानी पर्न थालिसकेको थियो। जब हामी त्यहाँ पुग्यौँ, त्यो केटीले मलाई रोक्नु भन्यो, यहीँ रोक्नु है, म पैसा लिएर आउँछु, मैले पर्स घरमै भुलेछु। यो सुनिसकेपछि मलाई अनौठो लाग्यो। यो केटीले मलाई ठग्न त लागेको होइन। मलाई लाग्न थाल्यो कि त्यो केटीले आफ्नो साथीहरूलाई बोलाई मलाई लुट्न लागेको हो कि भनेर मैले सोच्न थालेँ। फेरि अर्को मनले सोचेँ, होइन केटी हेर्दा त सोझी नै छ, त्यस्तो गर्दैन होला भन्दै मैले पठाएँ। त्यो केटीले मलाई आफ्नो घर देखाउँदै, ऊ त्यही हो, सानो घर हो, म त्यहाँ गई पैसा ल्याइहाल्छु है भन्दै जान थाल्यो। म पनि उसको घर नजिक बसिरहेको थिएँ। त्यो केटीको घरको मूल ढोका पछाडिपट्टि थियो। त्यसैले गर्दा त्यो केटी त्यही गल्लीको बाटो हुँदै त्यो घरतिर जान थाल्यो। म त्यो केटी आउँछ भन्दै पर्खँदै बसेँ। त्यसपछि 10 मिनट बित्यो, त्यो केटी आउँदै आएन। होइन, यो केटी किन नआएको होला भन्दै म सोच्दै बसेँ। पक्कै यसले मलाई ठगेको त होइन भन्दै मलाई अब रिस उठ्न थाल्यो। 5 मिनट मैले पर्खिसकेपछि अब त त्यही घरमा जान्छु भन्दै म त्यही गल्लीको बाटो हुँदै जान थालेँ। गल्लीको बाटो छिरिसकेपछि त्यो घरको मूल ढोका देखेँ। त्यो घरको मूल ढोका त लगाएको थियो। ढोका लगाएको देखिसकेपछि मलाई अति नै रिस उठ्न थाल्यो। कस्तो खालको केटी होला, हेर्दा चाहिँ सोझी, मलाई ठग्न पो लागेको रहेछ। म पनि कहाँ छोड्छु, राति भिजी भिजी यहाँसम्म उसलाई ल्याइदिएँ, उल्टो मलाई नै ठग्ने। म त मेरो पैसा लिन्छु लिन्छु पक तँलाई भन्दै म ढोकामा ढक ढक गर्न थालेँ। मैले त्यो सानो घरमा धेरैचोटि ढक ढक गरिसकेपछि बल्ल एकजना यस्तै 32-35 वर्षको मान्छे आँखा मिच्दै ढोका खोल्दै मलाई सोध्न थाल्यो, के भयो भाइ, यति राति अर्का घरमा किन ढकढक गरेको, के भयो भन त? म तलदेखि माथिसम्म पानीले एकदमै भिजिसकेको थिएँ। त्यसैले मलाई एकदमै रिस उठिरहेको थियो। म पनि रिसाउँदै भने, एकजना केटी मैले यहाँसम्म ल्याइदिएको, पैसा ल्याइदिन्छु है, पख्नु घरमा जान्छु भन्दै आउँदै आएन, के हो त्यस्तो पनि गर्ने हो, मान्छेलाई दुःख दिने हो? मैले त्यस्तो भनिसकेपछि त्यो मान्छे पनि अचम्म मान्दै, को केटी मान्छे, यो घरमा त म अनि आमा बाहेक कोही पनि छैन त, यहाँ कोही पनि बस्दैन भाइ केटी मान्छे। मलाई त झनै रिस उठ्न थाल्यो। त्यो केटीले यही घर देखाउँदै पैसा ल्याउँछ है भन्दै गएको थियो, त्यस्तो पनि गर्ने हो मान्छेलाई झुकाउने भन्दा त्यो मान्छेले मलाई सोध्यो, त्यो केटीको नाम के थियो, नाम केही भनेको थियो त्यो केटीले भनेर सोधिसकेपछि त्यो केटीले आफ्नो नाम सपना भनेको थियो। यो सुनिसकेपछि त्यो मान्छे त हाँस्न पो थाल्यो। त्यो मान्छे हाँसेको देखेर मलाई झनै रिस उठ्यो। मैले भने, तपाईँ किन हाँस्नु भएको, मान्छेलाई यस्तो दुःख दिने हो? त्यसपछि त्यो मान्छेले हाँस्दै भने कि तिमीले कुन सपना भनेको मलाई थाहा छैन, यही घरको सपना हो भने चाहिँ आजभन्दा 10 वर्ष अगाडि यही घरमा आफूले आफूलाई झुन्डाई उसले मारेको थियो। ऊ चाहिँ उसको बुढासँग बस्थ्यो। आफ्नो बुढी मरिसकेपछि त्यो भाइ पनि यो ठाउँ छोडेर आफ्नो गाउँ चितलाङ गएको छ। तिमीलाई त्यही सपना भेट्नु छ भने त्यही चितलाङमा जाऊ, वा यही बस्तीमा अरू कोही सपना छ भने सोध्न जाऊ भाइ। आजभन्दा 10 वर्ष अगाडि मरेको सपना बहिनी तिम्रो बाइकमा बसी यही घरमा आई पैसा लिन आउँछ, त्यस्तो हावा गफ पनि हान्ने? उसको बुढाले यो घर छोडिसकेपछि हामी बस्न थालेको 10 वर्ष भइसक्यो। तिमी नसा गर्दै पठाउको काम गर्दैछौ कि क्या हो? राति राति यत्तिकै मान्छेलाई उठाउने भन्दै रिसाउँदै त्यो मान्छेले ढोका ड्याममा लगाई ऊ घरमा गयो। त्यसपछि म त जिल्ल परेँ। म पनि आफ्नो बाइक स्टार्ट गरेँ अनि घरतिर लागेँ। भोलिपल्ट साथीहरूलाई मैले यो घटना सुनाएँ। एकजना साथीले भन्न थाल्यो कि हो, यस्तो साँच्चीकै हुने गर्दछ। काठमाडौँमा पनि एक ठाउँमा यस्तो घटना घटेको थियो। ठाउँ चाहिँ मैले बिर्सेँ। जे होस्, त्यो केटीले राति राति ट्याक्सी चालकलाई लिफ्ट माग्छ अनि घर पुगिसकेपछि घरमा गई पैसा ल्याउँछु भनी बिलाउँछ। अनि घरमा गई सोद्धा त्यो केटी त आजभन्दा धेरै वर्ष अगाडि मरिसकेको भनेर थाहा हुन्छ। साथीको मुखबाट त्यस्तो घटना सुनिसकेपछि मलाई विश्वास भयो कि त्यो केटी केटी नभइकन त्यही मरेको केटीको आत्मा थियो। किन भन्दा मैले जब त्यो केटीलाई आफ्नो बाइकमा राखेको थिएँ, त्यो केटी त्यस्तो मोटी पनि थिएन, तैपनि एकदमै मोटी केटी आफ्नो बाइकमा राखेको जस्तो महसुस भएको थियो। अनि बाटोमा जाँदै गर्दा त्यो केटीले मेरो हात छोएको थियो। त्यति बेला त्यो केटीको हात एकदमै चिसो महसुस भएको थियो। मैले सुनेको थिएँ भूत प्रेत आत्मा मुर्दाहरूको हात एकदमै चिसो हुन्छ भनेर मैले पहिला त सुनेकै थिएँ। मलाई याद छ त्यो केटीले त्यही घर देखाउँदै त्यो गल्लीको बाटो छिरेको थियो। जब त्यहाँ पुगी 10 वर्ष अगाडि मरेको भन्ने थाहा भइसकेपछि यो सबैले थाहा हुन्छ कि त्यो केटी केटी नभइकन त्यही केटीको आत्मा थियो। यो घटना घटिसकेपछि मैले कति महिनासम्म राति पठाउको काम गर्नै छोडिदिएँ। त्यसपछि एक दिन मसँग फेरि त्यस्तै घटना घट्यो। त्यो घटना घटेको धेरै महिनापछि म साथीको घरमा गएको थिएँ। त्यति बेला पठाउको काम भन्दा पनि साथीको बर्थडेमा गएको थिएँ। त्यति बेला थलीको एकजना श्याम लामा भन्ने साथीले उसको बर्थडेमा हामी सबैलाई बोलाएको थियो। त्यसैले गर्दा हामी सबैजना साथी उसको घरमा गई हामी बर्थडे मनायौँ। दिउँसो गई बर्थडे मनाउँदा मनाउँदै साँझ छिपी अब बेलुका हुन लागिसकेको थियो। त्यसैले गर्दा हामी सबैजना आफ्नो घरतिर लाग्यौँ। त्यति बेला सबैजना घर गइसकेको थियो। म चाहिँ अन्तिममा गएँ, किन भन्दा श्याम लामा साथी मसँग एकदमै मिल्थ्यो। उसँग बातचित गर्दा गर्दै बातचित एकदमै लामो भएछ। घडी हेर्दा यस्तै 12 बजिसकेको थियो। ओहो साथी, एकदमै ढिलो भइसक्यो, अब त घर जानुपर्छ है, म घर जान्छु, फेरि भोलि काम जान ढिलो हुन्छ। साथीले यतै बस्नु भन्दै थियो। म चाहिँ बाहिर सुत्न नसक्ने भएकोले गर्दा म आफ्नै घर जान्छु, नभए म त सुत्नै सक्दिनँ भन्दै म साथीलाई बिदा मागी साथीको घरबाट निस्किएँ। बाइक स्टार्ट गर्दै त्यहाँबाट निस्कँदा सुनसान भइसकेको थियो। सबैजना सुतिसकेको थियो। अलि अगाडि पुगिसकेपछि पठाउ एप अन गर्दै यहाँबाट त्यहाँसम्म जाने मान्छे भेट्छ कि भन्दै म कुर्दै बसेँ। कुनै पनि मान्छे नभेटेपछि म एप बन्द गर्दै अब आफ्नो घरतिर जान्छु भन्दै म बाइक स्टार्ट गर्दै म त्यहाँबाट जान थालेँ। थलीको बाटो सबैलाई थाहा नै छ, जङ्गलको बाटो हुँदै जानुपर्ने। त्यही बाटो हुँदै जाँदै थिएँ। बाटो पनि त्यस्तो राम्रो पनि थिएन, खाल्डाङ खुल्डुङ थियो। त्यही बाटो हुँदै म जाँदै थिएँ। जाँदा जाँदै अलि पर मैले एकजना केटी मान्छे आफ्नै तालमा हिँडिरहेको जस्तो मैले देखेँ। बाटो अलि खाल्डाङ खुल्डुङ भएकोले गर्दा म बिस्तारै जाँदै थिएँ। त्यो केटी एकचोटि पनि पछाडि नफर्किकन आफ्नै तालमा अगाडि बढिरहेको थियो। म पनि बिस्तारै जाँदै थिएँ। कतै पठाउ खोजेको त होइन भन्दै मैले हर्न बजाएँ। मैले त्यो केटीले हेर्छ कि भन्दै दुई तिनचोटि हर्न बजाउँदा पनि त्यो केटीले एकचोटि पनि पछाडि फर्केन। म पनि ठिकै छ भन्दै आफ्नो बाटो जाँदै थिएँ। जाँदा जाँदै अचानक अलि ठुलो खाल्डो आयो। त्यो खाल्डोलाई छल्दै म अगाडि बढेँ। अचम्म मलाई लाग्न थाल्यो, किन भन्दा मैले अघि छलेको खाल्डो फेरि टाढाबाट मैले देखेँ। फेरि त्यही खाल्डो छल्दै म गएँ। जाँदै गर्दा मैले त्यही केटीलाई आँखा लगाएँ। त्यो केटी चाहिँ अघिदेखि त्यही बाटो हिँडिरहेको देखेँ। त्यो केटीलाई पछाडिबाट हेर्दा कपाल लामो थियो अनि मिलेको जिउडाल। त्यो केटीलाई हेर्दै जाँदै थिएँ कि अचानक त्यही खाल्डो अगाडि आयो। मैले झ्याप ब्रेक हाने। त्यसपछि म त हेर्दै बसेँ, होइन यो खाल्डो त अघि भर्खर आइसकेको होइन, यो खाल्डो कतिवटा छ यहाँ भन्दै म अचम्म मान्दै हेर्दै थिएँ। म त्यो केटीलाई पनि हेर्दै थिएँ। त्यो केटी पनि हिँडिरहेको थियो। त्यो खाल्डो त मैले दुई तिनचोटि पार त गरिसकेको थिएँ। ठिकै छ भन्दै म त्यो खाल्डो छोड्दै म आफ्नो बाटो के जाँदै थिएँ। मैले फेरि टाढाबाट त्यही खाल्डो आएको मैले देखेँ। यसपालि चाहिँ मलाई अब डर लाग्न थालिसकेको थियो। म त्यो केटीलाई हेर्दै थिएँ। त्यो केटी पनि अघिदेखि त्यही बाटोमा थियो। म पनि घुमिफिरी त्यही बाटोमा आउँदै थिएँ। म त आत्तिँदै बाइक बटारेछु। त्यसपछि बाइक त त्यही खाल्डोमा गई लड्यो। म लडिसकेपछि अचानक मलाई उठाउन एकजना केटी आएको जस्तो लाग्यो।
त्यो केटीले मसिनो स्वरमा मलाई भन्न थाल्यो, ओहो हजुर लड्नुभयो, ल आउनुहोस् त म उठाउँछु तपाईँलाई। त्यति बेला म आत्तिएको हुँदा मैले केही पनि नसोचिकन त्यो केटीलाई आफ्नो हात दिएँ। जब मैले त्यो केटीको हात समातेँ, मलाई त यति डर लाग्न थाल्यो कि त्यो केटीको हात त यस्तो चिसो थियो। मैले त्यस्तो चिसो हात त कहिले पनि समातेकै थिएन। जब मैले त्यो केटीको मुख हेरेँ, मैले त्यस्तो भयानक दृश्य त कहिले देखेकै थिएन। त्यो केटीको मुख त आधा जलेको थियो अनि आँखा पनि थिएन। यस्तो देखिसकेपछि मुटु नै फुट्ला गरी बेसरी ढुकढुक हुन थाल्यो। म त चिच्याउँदै हत्त नपत्त बाइक उठाउँदै बाइक स्टार्ट गर्दै त्यहाँबाट भाग्न थालेँ। अलिकति अगाडि पुगिसकेपछि मैले यसो पछाडि फर्की हेर्दा त त्यहाँ कोही पनि थिएन। त्यहाँ त्यो केटी थिएन। भुइँमा हेर्दा त त्यहाँ एउटा सेतो कपडा थियो। मैले त यस्तो डरलाग्दो सिन फिल्ममा देखेको थिएँ। आज आफ्नै जिन्दगीमा भएको देखि मलाई थाहा भयो कि भूतप्रेत आत्मा साँच्चीकै हुने गर्दछ। म त त्यहाँबाट झनै आत्तिँदै बाइक चलाउँदै म थलीबाट निस्किएँ। जब म बौद्ध पुगेँ, टाढैबाट ट्राफिक चेकिङ गरेको मैले देखेँ। मलाई थाहा थियो राति चेकिङ हुन्छ, त्यसैले गर्दा मैले केही पनि खाइनँ। जब म अगाडि पुगेँ, म आत्तिएको देखि ट्राफिकले पनि मलाई शङ्का गर्न थाल्यो। मापासे चेक गरिसकेपछि केही नखाएको थाहा भइसकेपछि मलाई सोध्न थाल्यो, भाइ तिमी किन आत्तिएको, के भयो, लाइसेन्स बिल बुक त छ नि भनेर सोधिसकेपछि मैले छ भन्दै जब म लाइसेन्स बिल बुक निकाल्न खोज्दै थिएँ, हात यस्तो कामेको देखि झनै मलाई शङ्का गर्न थाल्यो। मैले सबै घटना भनिदिएँ। सबै घटना भनिसकेपछि त्यहाँ भएको पुलिस अनि ट्राफिक पनि अचम्म मान्दै थियो। मैले सबै घटना सुनाइसकेपछि त्यहाँ भएको ट्राफिक अनि पुलिसले पनि केही पनि भन्नै सकेन। एकजना पुलिसले चाहिँ केही पनि हुँदैन भाइ, पक्कै पनि भ्रम भएको होला, केही हुँदैन घर जाऊ भन्न थाल्यो। मलाई थाहा छ कि त्यो भ्रम नभइकन त्यो एक सत्य घटना थियो, जुन चाहिँ मैले आफ्नै आँखाले देखेको थिएँ। योभन्दा अगाडि पनि मसँग त्यस्तो घटना घटेकोले गर्दा मलाई विश्वास थियो कि त्यो कुनै पनि भ्रम नभइकन एक सत्य डरलाग्दो घटना हो भनेर मलाई थाहा थियो। म पनि त्यसपछि घर गएँ। घर गइसकेपछि पसिनै पसिना भएँ। मैले त्यो घटना कसैलाई पनि सुनाइनँ। राति सुत्न खोज्दा खोज्दै म कति बेला निदाएछु पत्तै भएन। त्यसपछि मैले एकदमै डरलाग्दो सपना देखेँ। त्यो सपनामा कोही डरलाग्दो देखिने केटीले मलाई लखेट्दै थियो। त्यति बेला म आत्तिँदै चिच्याउँदै भागिरहेको थिएँ। यत्तिकैमा म बिउजेँ। बिउजिसकेपछि पसिनै पसिना भएछु। त्यसपछि त म सुत्नै सकिनँ। अघि घटेको घटना दिमागमा आउन थाल्यो। जति सुत्न प्रयास गर्दा पनि सुत्नै सकिनँ। बत्ती निभाउँदै म सोच्दै बसेँ। अचानक मैले आफ्नो झ्यालमा कसैले ढकढक गरेको जस्तो आवाज सुने। म बस्ने कोठा चाहिँ झ्याङको नजिक थियो। मलाई अनौठो लाग्यो, होइन यति बेला त्यो झ्याङ पछाडि को हुन सक्छ ढोका ढकढक गर्ने भन्दै म सोच्न थालेँ। कोठामा बत्ती निभाएको थिएँ, तैपनि बाहिरको जुनको प्रकाशले बाहिरको केही देखिरहेको थिएँ। मैले पर्दा खोल्ने आँटै गरिनँ। म यत्तिकै बसिरहेको थिएँ कि फेरि कसैले झ्यालमा ढकढक गर्न थाल्यो। जुरुक्क उठेँ अनि यसो हेरेको त मैले छाया देखेँ। त्यो छाया सर्लक्क यताबाट उता गएको मैले देखेँ। त्यो छाया चाहिँ यसो हेर्दा लामो कपाल भएको कोही केटी मान्छेको थियो। योभन्दा अगाडि मलाई राति त्यसरी झ्यालमा कसैले पनि ढकढक गरेको थिएन। यो पहिलोचोटि थियो। त्यसैले गर्दा मलाई एकदमै डर लाग्न थाल्यो। अचानक बेसरी टाउको दुख्न थाल्यो अनि बान्ता आउला जस्तो हुन थाल्यो। त्यसैले गर्दा म छिटो छिटो टोयलेटमा गएँ। टोयलेटमा गइसकेपछि बान्ता गरेको आवाज सुनिसकेपछि बाबा आमा के भयो भन्दै मलाई सोध्न आउनुभयो। त्यसपछि मैले सबै घटना भनिदिएँ। सबैजना आत्तिनुभयो। त्यसपछि टोलकै एकजना धामी बाजे बोलाउनु भयो। त्यो धामी बाजेलाई बोलाइसकेपछि उहाँले हेर्नुभयो अनि भन्नुभयो कि मैले त्यो बाटोमा भेटेको त्यो किचकन्डी थियो, त्यो किचकन्डीले अहिले पनि पछ्याउँदैछ भन्नुभयो। यो सुनिसकेपछि हामी सबैलाई एकदमै डर लाग्न थाल्यो। त्यसपछि त्यो धामी बाजेले भन्नुभयो कि अब केही पनि हुँदैन, म यो किचकन्डीलाई यहाँबाट भगाउँछु भन्दै उहाँले मलाई फुकफाक गर्न थाल्नुभयो। एकछिनपछि म पनि ठिक भएको जस्तो भएँ।
भोलिपल्टबाट मलाई केही पनि भएन, न त त्यस्तो घटना घट्यो न अहिलेसम्म केही भएको छ। यो दुईटा घटनापछि मलाई थाहा भयो कि भूत प्रेत आत्मा साँच्चीकै हुने गर्दछ।